भाइ नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल नमस्ते पूर्वमा।
नमस्ते भाइ, Thank you very much भाइ।
र हामी चाहिँ पथरीबाट आएको है, यो इन्द्रेणी तालको बारेमा चाहिँ टिकटकहरूमा धेरै चर्चा पनि सुनियो।
हजुर
हजुर चाहिँ प्रोपाइटर हुनुहुँदो रहेछ।
हजुर,
यो सुरु गर्नुपर्छ गाउँमा भन्ने एउटा कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो गाउँमा सुरु गर्नुपर्छ भन्दा अगाडि चाहिँ सानो कुरा भन्नुपर्छ, त्यहाँदेखि स्टार्ट भएको हो।
हजुर हजुर
यहाँ मेरो पहिला चाहिँ हाम्रो बाबा आमाले चाहिँ एउटा नाउ ढुङ्गा काठको यस्तो खेलाउनुहुन्थ्यो, योभन्दा मेबी 25-30 वर्ष अगाडि।
हजुर हजुर
अनि सेम टाइम बाबा आमाले चाहिँ भन्नुहुन्थ्यो, रोहित पछि यहाँ बोट कुदाउनु पर्छ भन्थ्यो। त्यतिखेर अब यङ होइन, वास्तव हुन्न थियो।
हजुर हजुर
अनि जब बाबा आमा खस्नुभयो, खसिसकेपछि मेरो सानोलाई राष्ट्र राईले चाहिँ ऐ रोहिते लाइफ यस्तै हो, बाबाआमाको सपना चाहिँ तर म भएर पुरा गर्नुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
म एज अ आर्मी हुन्छ दाइ भने होइन, दाइ पनि पास हुनुभयो। अब सबै त्यो बाबुआमाको र दाईको सपना पुरा गर्नु चाहिँ सबै मेरो काँधमा आयो।
हजुर
अनि स्टिल जागिरमै है के गर्ने, 2 हप्ताको छुट्टी आउँदा आउँदै सिद्धिन्थ्यो।
हजुर
त्यो भएर त्यो बाबुआमा दाईको सपना पुरा गर्नुको लागि चाहिँ म पनि ब्रिटिस आर्मीमा रिटायर भएर आएर सपना पुरा गरेको।
हजुर। ओके, भनेपछि यो ठाउँ छ नि जुन पोखरी, यहाँ यो पोखरी बनाउनु भएको थियो कि के थियो खासै खोला थियो कि?
यसको कहानी चाहिँ यो भाइ। हजुर भाइ, यो चाहिँ यो सानोमा म यही ठाउँ जन्मेँ, यही ठाउँ हुर्केँ, यहीँ पौडी खेलियो।
हजुर,
यो चाहिँ पहिला यत्रो थिएन, यो चाहिँ सानो थियो। यहाँ चाहिँ भन्नुपर्दा भैँसी
आल बस्ने ठाउँ।
गाईहरू चाहिँ आल बस्ने ठाउँ, त्यस्तोमा पौडी खेलेर हुर्किएको होइन।
हजुर, ओके।
अनि त्यतिखेर के रोगहरू आउँथ्यो नि, लुतो यस्तो थियो, त्यो यहीँ पौडी खेलेको भोलिपल्ट लुतो आउँथ्यो हामीलाई, रियालिटीमा भन्नुपर्दा।
लुतो आउँथ्यो। हजुर हजुर
अनि यो क्रममा हुँदा हुँदै अलिक भालु खोला चाहिँ नाम राम्रो भएन भनेर यहाँको भनौँ न राम्रो मान्छेहरूले चाहिँ नाम चेन्ज गरेर इन्द्रेणी ताल, यो नेचुरलै हो, यो नेचुरल यो हजुर।
हजुर। ए, नेचुरलै हो। ओके, अहिले यहाँ पानीको गहिराइ कति छ, कस्तो छ?
यहाँ एक बास चाहिँ म भन्दिनँ, 15-16 फुट, 15-16 फुट या।
यति गहिराइ छ। ए, जस्तो कि तपाईँ त अब विदेशमा बसेर ब्रिटिस आर्मीमा पनि जागिर खानुभएको होइन?
हजुर हजुर
अब विदेशतिर त यो भनेको एउटा बिच एरियामा हुन्छ, यसलाई सफरी भन्छ होइन, सफरी नै हो यो।
हजुर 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 हजुर
नेपालमा अलिकति कस्टली पनि छ, तर यो चाहिँ ठ्याक्कै यही ठाउँमा गर्दाखेरि रिस्क पनि छ, रिस्क पनि गर्नुपर्छ।
हजुर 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 एकदम एकदम
कसरी तपाईँले यो सामानहरू कसरी कहाँबाट ल्याउनु भयो, कति लागतमा बन्यो, यो के छ?
हजुर हजुर। यो चाहिँ यस्तो छ भाइ, यो तपाईँले यो पहिला चाहिँ 1 किलोमिटर प्लस छ, यो चाहिँ एकदम मटेका भन्दो रहेछ कि।
मटेका घारी थाहा छ, थाहा छ।
तपाईँलाई थाहा छ मटेका भनेको पहिला कस्तो थियो भनेर थाहा पाउनु भएको थियो?
त्यो लभको साइन जस्तो पत्ता चाहिँ हुन्छ सबै होइन?
हजुर हजुर, यो चाहिँ पहिला यस्तो थियो, तपाईँलाई अब देखाउनै पर्ला। यो
अस्ति मैले टिकटकमा हेरेको थिएँ मटेका घारी थुप्रिने।
पहिला यस्तो थियो, हेर्नुहोस्, यो इन्द्रेणी तालदेखि सबै 1 किलोमिटर होइन यस्तो थियो।
हो, ए अँ, त्यसलाई सफा गरेर
यसलाई यहाँ कोही आउँदैन थियो, इभन वान मान्छे, एकजना मान्छे पनि आउँदैन थियो। योभन्दा 2 मन्थ्स अगाडि, 2-3 मन्थ्स अगाडि,
कसैलाई थाहै थिएन यो के हो भन्ने।
2 महिना अगाडि कोही आउँदै आउँदैन थियो होइन।
ओके,
त्यहाँदेखि अनि मैले यहाँको म छुट्टीमा आएको थिएँ पोखरा अफिसियल काममा, अनि गाउँमा यसो वार्डमा काम थियो र गएको थिएँ।
हजुर
अनि वार्डको स्थानीय सरकारले चाहिँ ल रोहित मामा यहाँ चाहिँ यस्तो यस्तो छ, लु तपाईँ बेगर गर्नु सकिँदैन भनेर भान्जा हुनुहुन्छ उहाँ, मेरो आदरणीय भान्जा, उहाँले भनेपछि रविन्द्र, उहाँले भनेपछि अनि मैले स्टार्ट गरेँ।
हजुर
गर्दै गर्दा होइन यस्तो भयो भाइ।
ओके। त्यही त अब यो 2 महिनामै यति धेरै प्रगति होइन, यो राम्रो लाग्यो किनभने आज शुक्रबारको दिन पनि जमघट राम्रो छ होइन, धेरै ठाउँबाट आउनुभएको रहेछ र यो एउटा राम्रो प्रगति पनि हो।
हजुर हजुर भाइ, हजुर
मैले टिकटकमै हेरेर आएको हामी पनि।
हजुर भाइ,
र अब मैले चाहिँ खास यो भिडियो बनाउनुको उद्देश्य चाहिँ यसको कस्ट पनि कति लाग्दो रहेछ होइन, यो बोटलाई कति पर्दो रहेछ, कहाँबाट आउँदो रहेछ भन्ने कुरा पनि जे होस् सबै भिडियो हेर्ने साथीलाई थाहा होस् भनेर हो।
ए हजुर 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 हजुर। यो चाहिँ यस्तो भयो, मैले त्यो यो बनाउँदै जाने काममा क्रममा धेरैलाई बुझेँ, खै यतैतिर बनाउँछ यतैतिर बनाउँछ भन्नुभयो होइन।
हजुर
अनि मलाई एकदम टेन्सन भयो। मैले चाहिँ यदि बनिएन भने मैले चाहिँ सिलगढी 2 चोटि गएँ भाइ यही बोटकै बारे।
हजुर
अनि यहाँ आएँ, यहाँ इष्टमित्र साथीभाइ नेपाली कर्मचारी भाइ भान्जाहरू छ, उहाँहरूलाई पनि सोधेँ, यतैतिर बनाउँछ, पत्ता लगाउन भन्दा छैन हो।
हजुर हजुर
अनि म जब ब्याक टु युके गएँ, अनि मैले सर्च गर्दै थिएँ, स्पेसली चाइनामा चाहिँ यतिको बोटलाई 45-50मा पाउँदो रहेछ।
हजुर हजुर।
अनि जसरी भए पनि किन कस्टम छ नि त 2.75।
हो।
अनि गर्दै गर्दा मेरो आर्यन शर्मा भन्ने मेरो सँगै पढेको साथी, एसएलसी हामी सँगै दिएको, दोस्त कता हुनुहुन्छ भेटौँ भन्दा, दोस्त म त टेन्सनमा छु, म त युके आइपुगेँ भन्दाखेरि मलाई त यस्तो यस्तो टेन्सन भयो भन्दा, होइन मेरो हामी आफै बनाउँछ मेरो साथीले भन्नुभयो।
हजुर। हजुर।
अन the spot उहाँले फोन नम्बर मागेँ मैले। अनि मेरो प्यारो भाइ साथ मैले मभन्दा धेरै माया गर्छु, मेरो कैलाश लिम्बू छ भाइ, उता बसिरहेछ,
हजुर।
भाइलाई फोन पठाएँ। पठाइसकेपछि मेबी 3 विक्समा चाहिँ 1 मन्थमा चाहिँ हाम्रो दसैँको च्याप थियो होइन, तिहार, त्यो भएर नियरली मन्थ एक महिनामा चाहिँ बोट बनियो।
हजुर।
यसलाई चाहिँ अरूलाई भए I don't know, तर मलाई स्पेसल डिस्काउन्ट दिएर चाहिँ 14 लाखमा बोट बनियो।
ओके।
म युकेबाट आएँ, काठमाडौँ आएँ, नारायणघाट यहाँ आइयो होइन। तर यहाँ ल्याइन्जेलसम्ममा यो इन्द्रेणी तालमा यो बोट खसाइन्जेलसम्ममा चाहिँ 16-17 चाहिँ पुग्यो। भाडा साडा टेस्ट ड्राइभ गर्नु लाँदा।
त्यही त यो कस्ट हेर्दाखेरि अब तपाईँ त पैसा कमाउनु भएको मान्छे होइन, जागिर खाएर अब ब्रिटिस आर्मी भनेपछि नेपालको रेसियोमा अथवा पैसा तपाईँलाई पुगिसरी कमाउनु भएको, यो ठाउँमा तपाईँले पक्कै पनि म पैसा कमाउँछु भनेर गर्नुभएको होइन, तपाईँको मोटो अर्कै छ।
हजुर हजुर होइन होइन त्यो चाहिँ होइन, मोटो अर्कै
अलिकति यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
ओके, म न यहाँ न पैसा कमाउन आएको, न केही पनि म नराडी भन्दा न कसैलाई, न तिमीलाई, न फलानाको छोरा फलानाको छोरी कसैलाई खुसी बनाउन आएको होइन। इन्द्रेणी तालमा फर्स्ट आएको मेरो बाउ आमा दाईको ड्रिम थियो।
हो, सपना।
मेरो ड्रिम पुरा गर्नु नसके पनि त्यो ड्रिम पुरा गर्छु भन्दा भन्दै अहिले देखिहाल्नु भएको छ होइन। अब मेरो ड्रिम छ, मेरो ड्रिम भनेको चाहिँ पैसा कमाउने होइन। पैसा त मैले 32 वर्षमा भाइ मैले भने नि मोर देन इनफ होइन।
हो, तपाईँलाई पुग्ने कमाउनु भएको छ। हो,
तर अब चाहिँ कस्टमरहरूलाई खुसी बनाउने, टुरिज्मलाई भन्ने बित्तिकै यहाँ टुरिज्मलाई खुसी बनाउनुको लागि मैले टोयलेटहरू, रेस्टुरेन्टहरू होइन, मैले अब यहाँ भोलिदेखि टोयलेटहरू बन्नु स्टार्ट गर्छ। म आफै यो एरियामा कटेज खोल्दैछु अनि स्काई वक पनि खोल्दैछु भाइ होइन। अनि यहाँ सुधार गर्नु पनि धेरै छ। म सबै कस्टमरहरूलाई चाहिँ, टुरिज्महरूलाई चाहिँ के भन्छु भने अहिले धेरै यहाँ मिस्टेक्सहरू छ, त्यो मिस्टेक्सहरू मलाई थाहा छ, तर यसलाई try my best every day progress गर्दै लानेछु र सुनर लेटर त्यो पनि सबै समाधान गर्नेछु भाइ।
यत्तिको मान्छे देख्दाखेरि होइन, तपाईँको एउटा सपना, बुवा आमाको सपना पुरा गर्दै जाँदाखेरि अब चाहिँ तपाईँलाई एक खालको चैनको निन्द्रा चाहिँ लाग्छ होला होइन?
हजुर भाइ, thank you very much. Yes, मैले भने नि, मैले मेरो सपनामा मेरो ड्रिम पुरा गरौँ नगरौँ, राम्रो खाउँ नलाउँ, मलाई म खुसी होइन।
हो नि?
मेरो बाउ आमा, मेरो राष्ट्र दाई, उनीहरूको सपना थियो, बाउ आमाको सानो दाइले ट्राई गर्नुभयो, दाइ पनि जानुभयो। दाइ भएको भए योभन्दा अगाडि नै हुन्थ्यो होला, तर दाइ हुनुहुन्न। अनि मैले जिम्मेवार लिएँ होइन। मेरो एमै त्यो थियो, मेरो सपना मर्नुभन्दा अगाडि म यो गर्छु। मैले गरेँ, तर गर्दा झन् च्यालेन्जहरू आयो कि, च्यालेन्जहरू बरु कोही मान्छे नआइदिएको भए ढुक्क हुन्थ्यो कि, म आफै बोटमा होइन चढ्थ्यो होला होइन, कोही मान्छे आयो भने गर्थ्यो होला होइन। तर यहाँ चाहिँ अहिले मेरो आफ्नो ड्रिम छ। अब ड्रिम भनेको चाहिँ, मोटो भनेको चाहिँ टुरिज्महरूलाई कसरी खुसी बनाउने, त्यो छ है मेरो ड्रिम चाहिँ।
ठिक छ, हामीले तपाईँको सपना के रहेछ भन्ने कुरा पनि हाम्रो दर्शकहरूलाई सुनाउने एउटा प्रयास गऱ्यौँ।
हजुर हजुर
अब ठ्याक्कै यसको इन्फर्मेसन हामी सर्टमा हाम्रो अडियन्सहरूलाई दिन चाहन्छौँ।
हजुर
के छ यो खेल्न, बोटिङ गर्न आउँदाखेरि रिक्वायरमेन्टहरू के छन्, कति वर्षसम्मको खेल्न पाउने होइन, अनि शुल्क कति छ, के छ नियमहरू कस्तो के के छन्?
हजुर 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 एकदम गुड क्वेसन भयो है। यहाँ चाहिँ 4 वर्ष मुनिकोलाई मैले फ्री गरेको छु। अनि बच्चाहरूलाई स्पेसली स्टुडेन्टहरूलाई 50% होइन, 50%।
हजुर।
अनि ज्येष्ठ नागरिक भन्छ ओल्ड पर्सनहरूलाई 50% होइन, त्यो छ भाइ। अनि शुल्क चाहिँ 200 रुपियाँ। उहाँ हाम्रो यो जुन क्याप्टन हुनुहुन्छ भाइ, उहाँहरूको आफ्नै बोट छ, उहाँ कोसीमा कुदाउनुहुन्छ। उहाँहरूले चाहिँ यति राख्नुभन्दा होइन, म यहाँ पैसा कमाउनु आएको होइन, म चाहिँ मान्छेलाई मेरो बाबाआमाको सपना पुरा गर्न आएको। अब हुँदा हुँदै भन्दाखेरि यो भाइले नै त्यति भन्दा त्यो मैले राख्नुको रिजन छ, मैले 5 जना स्टाफ पाल्नुपर्छ। यो जुन तपाईँले अहिले हेर्दै हुनुहुन्छ मान्छेहरू होइन, सबै पैसा मैले लगानी गरेको, my own होइन, मलाई पनि गाह्रो हुन्छ नि।
हजुर। हजुर।
अनि मैले यहाँ चाहिँ मेरो 32 वर्ष कमाएको पैसा बिस्तारै बिस्तारै खनाउँदैछु भाइ, हेर्नुहोस् यो बनाउँदैछु होइन। यहाँ अझै 2-3 करोडमा चाहिँ क्लिन हुन्छ।
ओके, ठिक छ। हामीले तपाईँबाट केही कुराहरू पनि लियौँ होइन।
हजुर
र अब यति धेरै एउटा टुरिज्म प्रमोट गर्नको लागि स्थानीय निकायमै हुनुहुन्छ तपाईँ, स्थानीय सरकारको चाहिँ भूमिका के हुँदो रहेछ?
हजुर, एकदम राम्रो छ, सपोर्टिभ। हाम्रो स्थानीय सरकार राजेन्द्र भण्डारी भाइ, उसले मलाई 100मा 100 200% सहयोग गरिराख्नु भएको छ। हाम्रो भान्जा रविन्द्र माखिम हुनुहुन्छ। सबै स्थानीय सरकारले 100 माग्दा 200 दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। त्यसमा चाहिँ म आभारी छु भाइहरूसँग।
ओके, ठिक छ दाइ। अब हामीले लगभग कुराकानी सक्यौँ।
हजुर,
केही कुरा मैले तपाईँलाई गर्न भुलाएको अथवा छुटेको र तपाईँले केही भन्न सक्थे कि भन्ने खालका केही कुरा छन् भने हाम्रो दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
तपाईँहरू सबैलाई नमस्ते। टुटेको कुरा भन्दा पनि I'm sorry होइन, तपाईँहरू आउनुहुन्छ यहाँ भने जस्तो टोयलेट छैन, भने जस्तो रेस्टुरेन्ट छैन। मैले एकदम कोसिस गरिरहेको छु होइन तपाईँहरूलाई, तपाईँहरूकै लागि हो यो चाहिँ। उता टोयलेट बाथरुम भोलिदेखि बन्दैछ होइन, कटेज खोल्दैछु मेरो आफ्नै कटेज होइन, अनि स्काई वकहरू होइन। अझै यो ठाउँ तपाईँहरूले जस्तो सोचेको तपाईँहरूलाई पनि आइडिया दिनुहोस् होइन। तपाईँहरू जस्तो सोचेको बनाउनुलाई मलाई टाइम लाग्छ, त्यतिन्जेलसम्म चाहिँ
हस्, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
thank you very much भाइ।
Thank you.